तपाईँ सबैलाई मेरो च्यानल तमु ज्योतिषीमा आज चाहिँ फेरि म तपाईहरुलाई अगेन एउटा एकदम राम्रो विषयमा चाहिँ एउटा यो भिडियो चाहिँ बनाउँदैछु। यो भिडियो चाहिँ तपाईले चाहिँ एकदम राम्रो तरिकाले हेर्नुहोला र चाहिँ बुझ्नुहोला र यो बुझ्न तपाईलाई यो अति आवश्यक छ। यो चाहिँ नबुझेसम्म तपाईले चिनालाई हेर्न एकदम गाह्रो हुन्छ। तपाईले चाहिँ यो बेसिक्स हो भनेर बुझ्नु पर्यो। यो चिना पढ्दाखेरि, चिनालाई हेर्दाखेरि तपाईले यो बेसिकलाई बुझेन भने तपाईलाई चाहिँ एकदम गाह्रो हुन्छ। त्यसलागि म पहिले भन्दैछु यो बेसिक हो। यो बेसिकलाई चाहिँ तपाईले एकदम राम्रो तरिकाले हेर्नुहोस्, पढ्नुहोस् अनि चाहिँ नबुझेमा घरिघरि यसलाई चाहिँ रिपिट गरी गरी हेर्नुहोला। यो भिडियोलाई हेरेपछि तपाईले बुझ्दै जानेछ। र तपाईलाई म रिक्वेस्ट गर्छु कि यो चाहिँ जे जे मैले देखाउँदैछु यसलाई चाहिँ तपाईले केही कपीमा नोट गर्नुहोला अथवा चाहिँ तपाईले सम्झिनुहोला। यो नसम्झेसम्म तपाईलाई एकदम गाह्रो हुनेछ। त तपाईले सबभन्दा पहिला बेसिक चिनाको बेसिक पढ्नुको लागि र त्यो याद राख्नुको लागि तपाईले सबभन्दा पहिला यो चाहिँ 12 राशि, 9 ग्रह, 27 नक्षत्र र 12 कोठा, यो चाहिँ एकदम जरुरी छ बुझ्न। चाहिँ यो चाहिँ हेर्नुहोस्, सिरियल नम्बर यहाँ दिएछ 1 2 3 4 5 6 7 8 9 10 11 12, 12 सम्म राशि हुन्छ, 12 राशि हुन्छ हाम्रो। तपाईहरुलाई सम्झनाको लागि फेरि एकचोटि भन्छु म। चाहिँ पहिलो नम्बरको राशि हुन्छ मेष, दोस्रो नम्बरको वृष, तेस्रो नम्बरको मिथुन, चौथो नम्बर कर्क, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन। यो चाहिँ 12 राशि हुन्छ। यो चाहिँ क्रमवाइज छ। यो सिरियल नम्बर 1 2 3 4 5 6 7 8 9 10 11 12 सम्म छ यो ट्याक्कै है। यो चाहिँ तपाईले जसै पनि याद राख्नु पर्यो, एकदम जरुरी छ यो एकदम। तपाईले भन्ने बित्तिकै 4 नम्बर भन्ने बित्तिकै तपाईले कर्कट राशि अथवा कर्क राशि हो भनेर, 10 नम्बर भन्ने बित्तिकै तपाईले चाहिँ बुझ्नु पर्यो त्यो मकर राशि हो भनेर, चाहिँ 7 नम्बर भन्ने बित्तिकै तुला राशि हो भनेर बुझ्नु पर्यो। अनि उहाँहरूको स्वामीहरू चाहिँ तपाईले यहाँ हेर्नुहोस्, यहाँ चाहिँ मङ्गल, शुक्र, बुध, चन्द्र, सूर्य, बुध, शुक्र, मङ्गल, गुरु, शनि, शनि, गुरु। बुझ्नुभयो? यो चाहिँ तपाईले नोट गर्नुहुन्छ, यो चाहिँ नोट गर्नुपर्नेछ। र तपाईले पछिल्लो भिडियो पनि हेर्नुहोला, त्यो पछिल्लो भिडियोहरूमा त्यसमा पनि मैले जनाएको छु अथवा देखाएको छु। तपाईले यहीँबाट पनि नोट गर्नुहोला, चाहिँ तपाईले बुझ्नुहुन्छ। चाहिँ मेष राशि चाहिँ के रहेछ? यो अग्नि तत्व राशि हो। यो चाहिँ याद राख्नु है, अग्नि तत्व राशि। अनि यो चाहिँ वृष चाहिँ भूमि राशि अथवा माटो राशि, मिथुन वायु राशि, जलीय राशि के रहेछ? कर्क राशि, सिंह राशि के रहेछ? अग्नि रहेछ, कन्या राशि के रहेछ? माटो अथवा भूमि राशि रहेछ, तुला के रहेछ? वायु राशि रहेछ, वृश्चिक के रहेछ? जलीय राशि रहेछ, धनु के रहेछ? अग्नि राशि रहेछ, मकर के रहेछ? माटो राशि रहेछ, माटो अथवा भूमि, कुम्भ के रहेछ? वायु राशि रहेछ, मीन के रहेछ? जलीय राशि। बुझ्यो? यसको एउटा क्रम छ। क्रम छैन, यसलाई सजिलो तरिकाले कसरी भन्यो भने अग्नि, भूमि, वायु, जल, चारसम्म। त्यहाँदेखि फेरि अगेन त्यही, फेरि अग्नि, भूमि, वायु, जल, त्यहाँदेखि सिधै फेरि अग्नि, भूमि, वायु, जल। यो गर्दाखेरि 4 3 12 भयो। यो चाहिँ 12 राशि। यसैमा यो चारवटालाई, यो चारवटा ए अग्निबाट स्टार्ट गर्ने, भूमि, वायु, जल, फेरि अग्नि, भूमि, वायु, जल, फेरि अग्नि, भूमि, वायु, जल गर्दाखेरि 12 को 12 राशि नै यसैको अन्डरमा आइहाल्यो। अब चाहिँ मेष चाहिँ के रहेछ? यो चर राशि, चर स्वभावको रहेछ यो। अनि वृष के स्वभावको रहेछ? स्थिर स्वभावको, मिथुन दुई स्वभावको, कर्क चर स्वभावको, सिंह स्थिर स्वभावको, कन्या दुई स्वभावको, तुला चर स्वभावको, वृश्चिक स्थिर स्वभावको, धनु दुई स्वभावको, मकर चर स्वभावको, कुम्भ स्थिर स्वभावको, मीन दुई स्वभावको। यो चाहिँ के तत्व राशि भन्यो भने यो चाहिँ भन्ने के छैन स्वभावको छैन राशिहरू हो यिनीहरू भन्यो भने हो यो चाहिँ चर स्थिर दुई स्वभाव। यसको पनि त्यही फर्मुला छ यो, जस्तो अग्नि, भूमि, वायु, जल, त्यहाँदेखि अग्नि, भूमि, वायु, जल, त्यस्तै यसको फर्मुला छ चर स्थिर दुई स्वभाव, चर स्थिर दुई स्वभाव, चर स्थिर दुई स्वभाव, चर स्थिर दुई स्वभाव भनेर यसले चाहिँ 12वटै राशिलाई नै कभर गर्यो चाहिँ। अब यो स्वामीहरू चाहिँ यिनीहरूको ग्रहहरू पनि कुन चाहिँ पुरुष कुन चाहिँ स्त्री हो त्यो चाहिँ थाहा लगाउनु पनि जरुरी छ। यो बेसिक्समा यो बेसिक इम्पोर्टेन्ट छ, तपाईँले यो सम्झिनु होला अथवा लेखेर राख्नु होला, तपाईँले यो सम्झिन जरुरी छ एकदम। यो मङ्गल चाहिँ के छ? पुरुष ग्रह रहेछ। शुक्र के रहेछ? स्त्री ग्रह रहेछ। बुध के रहेछ? स्त्री ग्रह। यो चाहिँ नपुंसक ग्रह पनि भन्छ, स्त्री ग्रहमा पनि आउँछ। चन्द्र स्त्री ग्रह, सूर्य पुरुष ग्रह, बुध स्त्री ग्रह, शुक्र स्त्री ग्रह, मङ्गल पुरुष ग्रह, गुरु पुरुष ग्रह, शनि स्त्री ग्रह, शनि स्त्री ग्रह, गुरु पुरुष ग्रह भन्ने यो चाहिँ तपाईँले बुझ्नुभयो। यो चाहिँ तपाईँले जसरी भए पनि यो याद राख्न जरुरी छ, किनकि यो याद राखेन भने तपाईँले चाहिँ चिनालाई हेर्न अति गाह्रो हुन्छ। यसलागि यो चाहिँ तपाईँले सम्झिनु एकदम जरुरी छ। यो चाहिँ बेसिक हो। यो चाहिँ तपाईँले केही नोटबुक अथवा रेजिस्टर कहीँ पनि चेक उसमा चाहिँ नोट गरेर राख्नु र डायरीमा नोट गर्नु अनि यो चाहिँ सम्झिनु। योलाई सम्झिन एकदम जरुरी छ। अब यो बुझेन भने अथवा यो याद राखेन भने तपाईँले अगाडिको प्रिडिक्सन गर्न अति गाह्रो हुन्छ। यसलागि तपाईँसँग म रिक्वेस्ट गर्छु यो राम्रो तरिकाले हेर्नुहोला र सम्झिनुहोला। दुई तिन पटक हेर्नुहोस्, प्रब्लम छैन। दुई तिन पटक हेर्नुहोस्, त्यहाँदेखि फेरि लेख्नुहोस् अनि सम्झिनुहोस्। तपाईँले यो ट्याक्क याद राख्नु जरुरी छ है। अब दोस्रो कुरा चाहिँ यो चाहिँ भयो तपाईँको 12 राशि र उहाँहरूको के तत्त्व राशि रहेछ अनि के स्वभावको राशि रहेछ अनि कुन कुन चाहिँ ग्रहहरू के के पुरुष अथवा स्त्री रहेछ। अब यो चाहिँ हेर्नुहोस्, यो चाहिँ 9 ग्रह। अब 9 ग्रहको विषयमा पनि थाहा हुनु पऱ्यो। हाम्रो चाहिँ 12 राशि 9 ग्रहको विषयमा पनि थाहा हुनुपर्छ। 9 ग्रहमा के आउने रहेछ? केतु, शुक्र, आदित्य, आदित्य भन्नाले संस्कृत वर्ड हो, यसको सूर्यलाई आदित्य भन्छ। चन्द्र भौम, भौम भन्नाले फेरि चाहिँ संस्कृत वर्ड हो, भौम भन्नाले मङ्गललाई भन्छ, मङ्गल ग्रहलाई। राहु जीव, जीव भन्नाले त्यही संस्कृतको वर्ड हो, यसको मतलब हो बृहस्पति अथवा गुरु। यो शनि, बुध, यो चाहिँ 9वटा ग्रह छ। 1 2 3 4 5 6 7 8 9 ग्रह है। यिनीहरूको चाहिँ महादशा पिरियडहरू कसरी, केतुको 7 वर्ष हुने रहेछ, शुक्रको 20 वर्ष हुने रहेछ, सूर्यको 6 वर्ष हुने रहेछ, चन्द्रको 10 वर्ष हुने रहेछ, भूमि मङ्गलको चाहिँ 7 वर्ष हुने रहेछ, राहुको 18 वर्ष हुने रहेछ, बृहस्पति अथवा गुरु जीवको चाहिँ 16 वर्ष हुने रहेछ, शनिको 19 वर्षसम्म चल्छ महादशा पिरियड, अनि बुधको 17 वर्ष। अनि यो टोटल 120 वर्षको टोटल हुन्छ। यहाँनिर जब चाहिँ हामीले सफ्टवेयरमा हेर्छ कसैको पनि अथवा चाहिँ पात्रो हेर्छ, त्यसमा 120 वर्षको ट्याक्कै दिएको हुन्छ सबै। त चाहिँ यो तपाईँले याद राख्नु होला, सबभन्दा सजिलो छ यसलाई याद राख्नको लागि। यसको क्रम चाहिँ केतु सबभन्दा अगाडि नै हुन्छ जहिले पनि, शुक्र सेकेन्ड हो के यसको चाहिँ फेरि आदित्य, चन्द्र, भौम, राहु, जीव, शनि, बुध, यसरी यसलाई याद राख्नु होला। यो त एउटा फर्मुला छ, केशु अ च भम राजिस बु भन्नाले यो फर्स्टको याद गरेर यसरी याद केशु अ च भम राजिस बु भन्यो भने यो 9 को 9 ग्रह आइजान्छ। अनि यिनीहरूको यो पिरियड महादशा पिरियड याद राख्न जरुरी छ। टोटल 120 वर्षको हुन्छ। हाम्रो पात्रो जहिले पनि हेर्छ त्यसमा 120 वर्षको दिएको हुन्छ। भन्नाले यो विश्वन्त्री महादशा भन्छ नि, 120 वर्ष भनेको के, विश्वन्त्री भन्नाले 120 भनेको 100 वर्ष भनेको क्या, त्यसको संस्कृत वर्डमा भनेको त्यो। यो चाहिँ तपाईँले 9 ग्रह जहिले पनि याद राख्नु जरुरी छ। यो 9 ग्रहको पनि अति इम्पोर्टेन्स छ। अनि यिनीहरूको यो महादशा पिरियडहरू यो पनि एकदम जरुरी छ। अब चाहिँ तपाईँले 27 नक्षत्र याद राख्नुपर्छ। 27 नक्षत्र को कोहरूमा पर्छ त नि, 8 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27, बुझ्नुभयो? 27 नक्षत्रमा के के आउने रहेछ? आद्रा, चित्रा, श्रवण, पुनर्वसु, स्वाति, धनिष्ठा, पुष्य, विशाखा, शतभिषा, आश्लेषा, अनुराधा, पूर्वा भाद्रपद, अश्विनी, मघा, उत्तरा भाद्रपद, ज्येष्ठा, भरणी, पूर्व फाल्गुनी, मूला, रेवती, कृतिका, उत्तरा फाल्गुनी, रोहिणी, पूर्वाषाढा, उत्तराषाढा, हस्त, मृगशिरा। यो चाहिँ 27 नक्षत्रहरू हो। यो 27 नक्षत्र तपाईँले जसरी पनि याद राख्नुहोला।
यहाँहरूको चाहिँ अब यो योगिनी दशाको यो मैले पहिले भिडियो बनाइसकेको छु, त्यसमा चाहिँ तपाईँले हेर्नु होला। यो चाहिँ योगिनी दशा मङ्गला, पिङ्गला, धान्य, भ्रामरी, भद्रिका, उल्का, सिद्धा, सङ्कटा। अनि यिनीहरूको गुरुहरू चाहिँ के के रहेछ, यो नक्षत्रको चन्द्रमा रहेछ। अनि यसको एक वर्षको पिरियड रहेछ। सूर्यको यो पिङ्गलाको सूर्य रहेछ स्वामी, अनि 2 वर्ष रहेछ धान्यको गुरु रहेछ, 3 वर्ष भ्रामरीको स्वामी मङ्गल रहेछ, 4 वर्षको पिरियड रहेछ दशा चल्ने भद्रिकाको बुध स्वामी रहेछ। अनि 5 वर्ष यसको उयो चल्ने रहेछ, दशा चल्ने रहेछ। उल्काको स्वामी शनि रहेछ, यो 6 वर्ष यसको दशा चल्ने रहेछ। सिद्धाको स्वामी शुक्र रहेछ, अनि 7 वर्ष चल्ने रहेछ यसको दशा। सङ्कटाको स्वामी चाहिँ 8 वर्षको हुन्छ दशा पिरियड, त्यसमा 4 वर्ष पहिलाको चाहिँ सङ्कटामा चाहिँ राहुले यो पहिला सङ्कटा यो 4 वर्ष राहुले गर्छ, अनि विकटाको यो चाहिँ पछिको केतुले गर्छ 4 वर्ष, 4-4 वर्ष गर्दाखेरि 8 वर्ष हुन्छ चाहिँ। यो चाहिँ तपाईँले बुझ्नुभयो। अनि यो चाहिँ अब यहाँ हेर्नुहोस् चाहिँ पापी ग्रहहरू कुन कुन चाहिँ हुन्छ त्यो चाहिँ यो पनि सम्झना गर्न जरुरी छ। यो चाहिँ एकदम बेसिकहरू हो, यो बेसिक चाहिँ मैले जसरी पनि नोट गर्नु होला अनि याद राख्नु होला। पापी ग्रहमा के के पर्ने रहेछ त? राहु, केतु, शनि, सूर्य, मङ्गल। यिनीहरू चाहिँ राहु, केतु, शनि चाहिँ प्योर पापी ग्रहहरू हो। यो चाहिँ सूर्य र मङ्गल चाहिँ क्रूर ग्रह पनि हो, क्रूर ग्रह भन्छ यिनीहरूलाई मेन। अनि शुभ वा सौम्य शुभ ग्रहहरू कुन कुन चाहिँ पर्ने रहेछ त? चन्द्र ग्रह, बुध ग्रह, गुरु अथवा बृहस्पति अथवा जीव ग्रह, शुक्र ग्रह। 1 2 3 4वटा ग्रह चाहिँ शुभ र सौम्यमा पर्ने रहेछ। 4 5 6 दुईटा उ त्यसमा क्रूर ग्रहमा, 6 7 8 9 बाँकीको 3टा पापी ग्रहमा पर्ने रहेछ। चाहिँ अब 12वटा कोठा चाहिनको विषयमा हेर्नु होला। 12 कोठा अब यहाँ चाहिँ हेर्नुहोस्, 1 नम्बर कोठा, 2 नम्बर कोठा, 3 नम्बर कोठा, 4 नम्बर कोठा, 5 नम्बर कोठा, 6 नम्बर, 7 नम्बर, 8 नम्बर, 9 नम्बर, 10 नम्बर कोठा, 11 नम्बर कोठा, 12 नम्बर कोठा। यो कोठा छैन के रहेछ अरे? कोठा 1 नम्बर यहाँ हेर्नुहोस्, 1 नम्बर कोठा पनि लेखेको छ, भाव पनि भन्छ, एक नम्बर भाव घर पनि भन्छ, 1 नम्बर घर। जस्तो अब एक नम्बरको कोठा भन्यो भने यो बुझ्नु पऱ्यो, 1 नम्बरको भाव भन्यो भने यही बुझ्नु पऱ्यो, भाव नम्बर 1 भन्यो भने यही हो क्या। अनि घर नम्बर 1 भने पनि यही हो, कोठा पनि भन्छ, भाव पनि भन्छ, घर पनि भन्छ। यसलाई पनि कोठा पनि भन्छ, भाव पनि भन्छ, घर। यस्तै भने 2 नम्बर कोठा, 2 नम्बर भाव, 2 नम्बर घर, 3 नम्बर कोठा, 3 नम्बर भाव, 3 नम्बर घर, 4 नम्बर कोठा, 4 नम्बर भाव, 4 नम्बर घर, 5 नम्बर कोठा, 5 नम्बर भाव, 5 नम्बर घर, 6 7 8 9 10 11 12, यसरी बुझ्नु पऱ्यो। 12 नम्बर कोठा, 12 नम्बर भाव, 12 नम्बर घर भनेको पनि सेम त्यही हो। अब यो कोठाको जो राशिलाई यो पाएको छ त्यो घर छैन, त्यो राशिको स्वामी के छैन के हुन्छ, त्यो घरको स्वामी, त्यो घरको यो पुरा घर छैन त्यसको छैन अन्डर कमान्डमा हुन्छ। अनि त्यसलाई चाहिँ कोठाको मालिक पनि भन्छ, घरको स्वामी पनि भन्छ, भावेश पनि भन्छ। भावेश भन्नाले भावको छैन स्वामी, त्यसरी भन्छ। यो चाहिँ तपाईँले बुझ्नुभयो। अब यो चाहिँ तपाईँले चाहिँ पापी ग्रह कुन कुन रहेछ, शुभ र सौम्य ग्रहहरू कुन रहेछ, कोठाहरू कति छ, यो कोठाहरू कहिले नि चेन्ज हुन्न। यहाँ चाहिँ कुन पनि ग्रहहरू आएर बस्छ, कुन पनि राशि पनि यहाँ बस्न सक्छ, यसमा केही फरक पर्दैन। यो चाहिँ तर यो कोठा नम्बर 1 हो, कोठा नम्बर 2, यो चाहिँ यो तपाईँले कहिले नि बिर्सिनुहुन्न। अनि यिनीहरूले के के यो कोठा नम्बर 1 के को लागि हो, 2 नम्बर कोठा के को लागि, 3 कोठा, यो 4 5 6 7, यो सबै कोठाहरू के के को लागि फल दिन्छ यिनीहरूले चाहिँ त्यो चाहिँ म चाहिँ नेक्स्ट आउनेवाला एपिसोडहरूमा पनि सम्झाउँदै गर्छु। तपाईँले चाहिँ सम्झिँदै अथवा बुझिराख्नु होला। तपाईँले चाहिँ मेन चाहिँ यो बेसिक हो। आज यो बेसिक चाहिँ तपाईँले एकदम राम्रो तरिकाले बुझ्नु होला र सम्झिनु होला, याद राख्नु होला। यिनीहरूलाई चाहिँ यो चाहिँ याद राख्न अति जरुरी छ। यो याद नभएसम्म तपाईँले अगाडितिर प्रिडिक्सन गर्न एकदम गाह्रो हुन्छ। र तपाईँले बुझ्नुभयो आजको भिडियोमा कि चाहिँ तपाईँको राशि 12 नम्बर 12 राशिहरू को को छन्, 12 राशिको स्वामीहरू, 12 राशिहरू पुरुष ग्रह हो कि स्त्री ग्रहहरू हो, तिनीहरू कुन चाहिँ स्वभावको हो, चर हो कि स्थिर हो कि दुई स्वभावको हो, तिनीहरूको चाहिँ तिनीहरू कुन कुन तत्त्वको राशिहरू, अग्नि तत्त्वको राशि हो कि भूमि तत्त्वको राशि हो कि वायु तत्त्वको राशि हो कि जलीय राशि हो चाहिँ। अनि तपाईँले चाहिँ नौ ग्रहहरू कुन कुन हुने रहेछ यो चाहिँ बुझ्नुभयो, 1 2 3 4 5 6 7 8 9 सम्म। अनि तिनीहरूको चाहिँ कतिवटा कति वर्षसम्म तिनीहरूको पिरियड चल्ने रहेछ, महादशा पिरियड। र गोचरको पनि एउटा पिरियड हुन्छ गोचरको, त्यो चाहिँ कति कति महिनामा हिँड्छ, कति कति के के हुन्छ, त्यो चाहिँ म अर्को नेक्स्ट एपिसोडहरूमा बताउँदै गर्छु। चाहिँ यो चाहिँ तपाईँको 27 नक्षत्रहरू कुन कुन छन् यो चाहिँ तपाईँले हेर्नुभयो। यहाँतिर उनीहरूको स्वामीहरू के के छ यिनीहरूको र तिनीहरूको चाहिँ स्वामी अनि यिनीहरू के के दशा, यिनीहरूको दशा पिरियडहरू पनि हेर्नुभयो। र तपाईँले अब यहाँ हेर्नुभयो पापी ग्रहहरू कुन कुन पर्ने रहेछ, अनि क्रूर ग्रह कुन कुन हो, शुभ र सौम्य ग्रहहरू कुन कुन हो, कोठाहरू 1 देखि 12 नम्बर कोठाहरू यो रहेछ। कोठालाई भाव पनि भन्छ, घर पनि भन्छ। 1 नम्बर कोठा, 1 नम्बर भाव, 1 नम्बर घर भनेको यिनीहरू यो भनेर बुझ्नुभयो। 10 नम्बर कोठा, 10 नम्बर भाव, 10 नम्बर घर भन्यो भने यो बुझ्नुभयो। र तपाईँले आज चाहिँ यो बेसिक्सलाई चाहिँ एकदम इम्पोर्टेन्ट तरिकाले तपाईँले सम्झिनु होला र याद राख्नु होला। म तपाईँसँग सानो सानो रिक्वेस्ट गर्छु कि मेरो च्यानललाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र चाहिँ सक्दो सेयर गर्नुहोला। Thank you.